नमस्ते, नमस्कार, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरु, यो भन्दा अगाडिको भिडियोमा हामीले मोडल सेट फर्स्ट अप्सनल म्याथको मोडल सेट फर्स्ट हामीले सोलुसन गर्नेवाला थियौँ। आशा छ तपाईले त्यो क्वेसनहरू सोल्भ गर्नुभएको होला र प्र्याक्टिस गर्नुभएको होला। आज हामी यो भिडियोमा मोडल सेट 2 को ग्रुप बी आज हामी यसमा सोल्भ गर्नेवाला छौँ। साथीहरू, ग्रुप बीमा चाहिँ 8वटा क्वेसन सोध्छ। एउटा क्वेसन चाहिँ 2 मार्कको हुन्छ। त्यो टोटल गरेर कति मार्कको भयो? 16 मार्कको क्वेसन हामीले यो ग्रुप बीबाट सोल्भ गर्छौँ हामीले। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यो ग्रुप बीको क्वेसनहरू सोल्भ गरौँ। यहाँ 7 नम्बरमा क्वेसन के छ भन्दाखेरि for what value of a, यहाँ ए को भ्यालु हामीलाई पत्ता लगाउनु छ। The point 5, 3 may lie on the locus represented by the equation ax minus y equal to 12। यो एउटा इक्वेसन दिइहालेको छ। यो के छ? एउटा इक्वेसन दिइहालेको छ जसमा x र y को पोइन्ट पनि दिएको छ, x र y coordinate पनि दिएछ। यो दिएको बेलामा a को हामीलाई भ्यालु पत्ता लगाउनु छ। A को यो जुन a variable छ त्यसको भ्यालु हामीलाई पत्ता लगाउनु छ। यहाँ हामी यसलाई सोलुसन गरौँ। यहाँ भन्छ पोइन्ट दिएको छ, त्यहाँ given points, given coordinates equal to कति छ? 5, 3। यसमा यो जुन छ त्यो x छ अनि यो जुन छ त्यो y छ। अब गिभन लाइन इक्वल टु कति छ? Ax minus y equal to 12। Now finding value for a, finding value for a। अब a को लागि हामीले भ्यालु पत्ता लगाउँछौँ। त्यहाँ x र y को भ्यालु हामीलाई दिएछ। यो x र y लाई के गर्नु छ? यो इक्वेसनमा हामीलाई राख्नु छ। अब now a छँदैछ, त्यसपछि x को भ्यालु हामीलाई कति छ? 5, यो 5, त्यसपछि माइनस अनि y को भ्यालु कति छ? 3 इक्वल टु 12। अब यो कति भइहाल्छ? 5a minus 3 equal to 12। अब 5a equal to कति भइहाल्छ? 12 प्लस 3 अर यो सबमा अर लेख्नुपर्ने हुन्छ। त्यसपछि यो 5a equal to कति भइहाल्छ? 15 अर a equal to भइहाल्छ 15 बाई 5। यसलाई काट्यो भने कति हुन्छ? 3 अर a equal to कति भइहाल्छ? 3। देयरफोर त्यो a को भ्यालु कति हुन सक्छ? 3 हुन सक्छ। त्यही यहाँ क्वेसनमा भनेको छ। अर्को 8 नम्बर क्वेसन के छ भन्दाखेरि if m matrix, m एउटा म्याट्रिक्स दिएको छ जसमा भ्यालु छ 6 8 5 4, 2 बाई 2 को यो के छ? म्याट्रिक्स छ। Find the value of m plus m transpose. M जुन छ यो म्याट्रिक्स, त्यसमा m लाई ट्रान्सपोज गरेर त्यसलाई जोड्नु छ। यसको भ्यालु हामीलाई पत्ता लगाउनु छ। यसलाई अब सोलुसन गरौँ। पहिला गिभन म्याट्रिक्स m कति छ? 6 8, यो कति छ? 5 4। यो गिभन म्याट्रिक्स छ। Now for value of m plus m transpose, m transpose. First हामीलाई फर्स्टमा के पहिला पत्ता लगाउनु पर्छ? M transpose, त्यसपछि यसलाई जोड्नु पर्छ। त पहिला m transpose equal to के हुन सक्छ? यो जुन छ रोमा त्यसलाई कलममा राख्नु छ, यो जुन रो छ त्यसलाई फेरि कलममा। त 6 अनि यो रोवाला तल आउँछ, त्यो भइहाल्छ कलम। यो रोलाई के गर्नु छ? कलममा राख्नु छ। त्यसपछि यो 5 अनि यो 4, यो भ्यालु m transpose. ट्रान्सपोजको मतलब हुन्छ जुन रो छ त्यसलाई कलम बनाउने, जुन कलम छ त्यसलाई रो बनाउने। त यो कलम छ यसलाई रो मैले बनाइदिएँ, यो कलम छ यसलाई रो मैले बनाइदिएँ। त्यति मात्रै मैले गरेँ। एम ट्रान्सपोज आइहाल्यो। अब now m plus m transpose equal to कति भइहाल्छ? एमको भ्यालु हामीलाई कति छ? 6 8 5 4। त्यसपछि यसलाई प्लस गर्नु छ। एम ट्रान्सपोजको भ्यालु हामीले कति पत्ता लगायो? 6 5 8 4। अब यो दुवैलाई जोडेर जति आउँछ त्यो एन्सर भइहाल्छ। यसमा आउँछ 6 अनि यो पहिलो जुन रो छ पहिलो रोसँग जोड्नुपर्छ। त 6 प्लस 6 कति हुन्छ? 12। त्यसपछि 8 5 कति हुन्छ? 13। त्यसपछि 5 अनि 8 कति हुन्छ? 13। त्यसपछि 4 एन्ड 4 8। यो आयो नयाँ म्याट्रिक्स जुन यसको एन्सर हुन्छ। एम प्लस एम ट्रान्सपोज कति आएछ? यति। यो छ एन्सर। 10 नम्बरमा क्वेसन के छ भन्दाखेरि if the distance between A 2, 1 and B 8, y is 10 units, find the value of y। यहाँ दुईटा पोइन्ट दिएछ, त्यो दुवै बिचको डिस्टान्स 10 युनिट छ।
दुईटा पोइन्ट छ, त्यो बीचको डिस्टान्स कति छ? 10 युनिट छ भने find the value of y। यो y को भ्यालु हामीलाई पत्ता लगाउनु छ। यहाँ सोल्युसन गरौँ। अब given two points, A कति छ? 2, 1, अर्को बी कति छ? 8, y, जसमा यहाँ 2 जुन छ त्यो x1 छ, 1 जुन छ त्यो y1 छ, यो x2 छ अनि यो y2 छ। अब यहाँ डिस्टान्स बिट्विन दुईवटा पोइन्ट दिएछ एबी को, distance between AB equal to कति छ? 10 युनिट। Now अब फर्मुला लगाउन पर्ने छ। Distance between AB equal to formula के हुन्छ? x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो हामीले फर्मुला लगाउनु पर्ने हुन्छ। त्यसपछि डिस्टान्स बिट्विन एबी कति छ? 10 युनिट दिइहालेछ, रुट अन्डर। अब x2 हाम्रो कति छ? x2 छ 8, 8 माइनस अनि x1 कति छ? 2, 8 माइनस 2 को होल स्क्वायर प्लस y2 हाम्रो कति छ? y minus अनि y1 कति छ? 1, y minus 1 को होल स्क्वायर। और यहाँ हामीलाई रुट हटाउनु छ। यहाँ त मैले के गर्छु? Squaring on both side, squaring on both side। यता रुट हटाउनु छ, त्यही भएर मैले यस्तो गरिदिएँ। अब यो 10 को स्क्वायर कति भइहाल्छ? 100 इक्वल टु यो स्क्वायर छ, स्क्वायरले के हुन्छ? एकचोटि गरि नै दिउँ। 8 माइनस 2 भनेको 6, 6 को स्क्वायर प्लस y minus 1 को होल स्क्वायर, यसको पनि स्क्वायर, किनभने स्क्वायरिङ बोथ साइड गर्नु छ। यो मैले गरिदिएँ, स्क्वायरले रुट गयो। अब 100 इक्वल टु कति भइहाल्छ? 6 को स्क्वायर भनेको 36 प्लस y minus 1 को होल स्क्वायर। अब यसलाई यतापट्टि ल्याउँछु भने 100 माइनस 36 भइहाल्छ इक्वल टु y minus 1 को होल स्क्वायर। यसलाई घटाउँछ भने कति हुन्छ? 64 और 64 इक्वल टु y minus 1 को होल स्क्वायर। और सबै ठाउँमा राख्नुपर्ने हुन्छ। और अब 64 छ, यहाँ y square छ, त मैले स्क्वायर छ, यहाँ पनि स्क्वायर गर्नुपर्छ। त मैले 8लाई स्क्वायर गर्छु भने 64 भइहाल्छ इक्वल टु y minus 1 को होल स्क्वायर। अब यहाँ पावर मिलिरहेछ, पावर मिलिरहेछ भने बेसलाई मिलाउन सकिन्छ। त और 8 इक्वल टु कति मिल्छ? y minus 1। यो पावर मिलेछ भने बेसलाई हामीले मिलाउन सक्छौँ, त पावर हटाइदिए, बेसलाई लेखिदिए। और यो माइनस 1 यता आउँछ भने के भइहाल्छ? प्लस, त y equal to भइहाल्छ 8 प्लस 1 इक्वल टु y बराबर भइहाल्छ 9। यो मतलब y को भ्यालु हाम्रो कति छ यहाँ? 9 छ। त्यही एन्सर हामीले निकाल्नु पर्ने थियो। यो छ एन्सर। 11 नम्बर क्वेसन के छ भन्दाखेरि if tan A equal to 3/4, tan A को भ्यालु हामीलाई दिएछ, find the value of sin A। अब sin A को भ्यालु पत्ता लगाउनु छ। यहाँ solution tan A equal to कति छ? 3/4। अब यहाँ हामीले tan A लाई हामीलाई थाहा छ, we know that tan A equal to कति भइहाल्छ? Sin A by cos A, sin A by cos A। Tan A लाई sin A by cos A पनि भन्न मिल्छ। त यहाँ tan A को भ्यालु कति छ? 3/4, 3/4 equal to sin A by cos A, sin A by cos A। Now sin A equal to 3 भइहाल्छ र cos A equal to 4 भइहाल्छ। यो तपाईलाई थाहा छ। यहाँ इक्वल टु छ, त्यही भएर माथिको माथिसँग इक्वल भयो, यो तलको तलसँग इक्वल भयो। अब sin A equal to 3k भइहाल्छ, त sin A equal to कति भइहाल्छ? 3k छ। अनि त्यसपछि cos A भइहाल्छ 4k। अब now using Pythagoras theorem, Pythagoras theorem, हामीले पाइथागोरस थ्योरम युज गर्छ। पाइथागोरस थ्योरम के हुन्छ? Sin square A plus cos square equal to 1, cos square equal to 1। त sin A कति छ? 3k, त 3k के स्क्वायर भइहाल्छ प्लस cos कति छ? 4k, त 4k को स्क्वायर इक्वल टु 1। अब 3k त कति भइहाल्छ? 9k square plus यो 16k square equal to 1। अब दुवै जोडेर कति हुन्छ? 25k square equal to 1। अब k square equal to भइहाल्छ 1/25 और यो स्क्वायर घट्छ भने यो पनि स्क्वायर हुनु पर्यो। त के इक्वल टु कति भइहाल्छ? Root under 1 by 25, root under 1 by 25। Or k equal to कति भइहाल्छ? योलाई बाहिर निकाल्छु भने कति हुन्छ? 1 बाई 5। यो 1 को स्क्वायर भनेको 1 हुन्छ, 5 को स्क्वायर भनेको 25 हुन्छ, स्क्वायरले के हुन्छ? रुट कटिहाल्छ, त 1 बाई 5 आयो। अब हामीले के को भ्यालु आइसक्यो। Now putting value of k in sin A। Sin A को जुन फर्मुला छ त्योमा हामीले के गर्नु छ? के को भ्यालु राख्नु छ। त sin A equal to कति छ? 3k बराबर 3 अनि के को भ्यालु हामीले कति आएछ? 1 बाई 5। यसलाई काट्छु भने कति भइहाल्छ? 3 बाई 5। मतलब sin A को भ्यालु हामीलाई कति आयो? 3 बाई 5। यो चाहिँ एन्सर। अब यसै बेलामा cos A को यदि भ्यालु भनिदियो भने cos A को पनि लगाइहाल्यो। cos A equal to कति छ? 4k। त्यो भइहाल्छ 4 इन्टु 3 1 बाई 5 बराबर 4 बाई 5। यो छ cos A, त्यो छ sin। जुनको भ्यालु बनेको हुन्छ त्यो भ्यालु पत्ता लगाउन सकिन्छ। त्यसै गरी यहाँ 13 नम्बर क्वेसन के छ भन्दाखेरि भेक्टर are, यहाँ भेक्टर are दिएको छ 4 3। भेक्टर are के दिएको छ? 4 3। Find the unit vector along vector r। अब यसको के गर्नु छ? भेक्टर are को युनिट भेक्टर हामीले पत्ता लगाउनु छ। यसलाई अब सोल्युसन गरौँ। भेक्टर are हामीले दिएको छ कति छ? 4 3। अब भन्छ युनिट भेक्टर पत्ता लगाउनको लागि भेक्टर are को, त हामीलाई थाहा छ युनिट भेक्टर पत्ता लगाउनको लागि हामीलाई के पत्ता लगाउनु पर्यो? पहिला भेक्टर are को म्याग्निच्युड। त यहाँ पहिला हामीले म्याग्निच्युड पत्ता लगाऊ। Magnitude of vector r। अब म्याग्निच्युडको सङ्केत यस्तो हुन्छ, यसको फर्मुला के हुन्छ? यक्स कम्पोनेन्टको square, x component square plus y component square, y कम्पोनेन्टको square. अब यक्सको कम्पोनेन्ट हामीलाई कति छ? 4, त 4 को स्क्वायर भइहाल्छ, प्लस why component छ 3, त 3 को स्क्वायर भइहाल्छ। यो भइहाल्यो 16 प्लस 9 अनि यो भइहाल्यो 25। यसलाई बाहिर निकाल्छ भने कति हुन्छ? 5। यहाँ हामीलाई म्याग्निच्युड आइसकेको छ। अब now unit vector चाहियो, त unit vector of vector r, यस्तो माथि मैले केप लगाइदिएँ भने के हुन्छ? Unit vector. अब युनिट भेक्टर फर्मुला हुन्छ जुन भेक्टर निकालेको हुन्छ, भेक्टर निकाल्यो vector by magnitude, vector by magnitude। त्यहाँ भेक्टर हामीलाई दिएको छ 4 3। अब त्यही यहाँ गर्छु। पहिला भेक्टर यो कति छ? 4। अब 4मा के गर्नु छ? म्याग्निच्युडले डिभाइड गर्ने, त 4 बाई 3, त यो भइहाल्छ 4 बाई 5। अर्को म्याग्निच्युड कति छ? 3, त 3 बाई 5। अब यसलाई हामीले कलममा लेख्यो भने कति हुन्छ? 4 by 5 comma 3 by 5। यति छ एन्सर। 14 नम्बर क्वेसन के छ भन्दाखेरि construct a 2 by 2 square matrix। एउटा 2 by 2 square matrix हामीलाई बनाउनु छ, whose elements are given by a I j equal to I plus 2 j। अब यो ए I जे के छ त्यो अब हामी यहाँ हेरौँ। पहिला एउटा यहाँ म्याट्रिक्स मैले कोरिदिएँ, के छ यो म्याट्रिक्स? 2 बाई 2 को म्याट्रिक्स मैले बनाइरहेको छु। पहिलो जुन एलिमेन्ट हुन्छ त्यसको भ्यालु के हुन्छ? A11, अर्को के हुन्छ? A12, अर्को हुन्छ A21, अर्को हुन्छ A22। अब यो A11 को मतलब है, 11 को मतलब हुन्छ पहिलो रो पहिलो कलम, यसको मतलब हुन्छ पहिलो रो दोस्रो कलम, त्यसपछि यसको मतलब दोस्रो रो पहिलो कलम, यसको दोस्रो रो दोस्रो कलम। अब यो 1 1 छ त्यसलाई नै भन्छ आइजे, यो पहिलो हुन्छ आई, अर्को हुन्छ जे, I J, I J, I J। अब त्यही यहाँ भेल्यु पुट गर्ने, भेल्यु पत्ता लगाउने, त ए आइजे इक्वल टु के छ फर्मुला? I plus 2 j। अब त्यही मैले गर्छु, A11 गरिदियो भने के हुन्छ? आईको ठाउँमा 1 छ, plus 2 into 1 equal to कति भइहाल्छ? 1 plus 2 equal to 3। अर्को A12, त्यो कति भइहाल्छ? 1 प्लस 2 इन्टु 2 बराबर 4 1 कति हुन्छ? 5, यो 5। A21 equal to 2 plus 2 into 1 बराबर 2 अनि यो 3, यो भइहाल्छ 2, आईको ठाउँमा 2 अनि जेको ठाउँमा 2 इन्टु 1, ठिक छ। त्यसपछि A22 भनेको 2 प्लस 2 इन्टु 2 बराबर 4 2 6। अब हामीलाई भ्यालु पत्ता लागिहाल्यो। यहाँ हामी लेखौँ यो given matrix be A11, A11 को ठाउँमा हामीले कति लेख्नु छ? 3। A12 को ठाउँमा हामीले लेख्नु छ 5, त्यसपछि 3 अनि यो 6। यो छ हाम्रो एन्सर। यो ग्रुप सीमा 7वटा क्वेसन सोध्छ र एउटा क्वेसन 4 मार्कको आउँछ। त्यो टोटल गरेर कति मार्कको क्वेसन भयो? 28 मार्कको। यो 7वटा क्वेसनमा हामीले 28 मार्क के गर्छौँ? कभर गर्न सक्छौँ। त्यस्तै हामी अब क्वेसन सोल्भ गरौँ। यो 15 नम्बर क्वेसन छ। ग्रुप सीको सबभन्दा पहिलो नम्बर जुन छ त्यो 15 नम्बर छ। योमा के भनेको छ question? If P equal to matrix 1 2 3 4 and Q equal to matrix 4 5 6 7 and R equal to matrix 7 8 9 and 1, prove that P plus Q plus R equal to P plus times Q plus R। यो दुवैलाई हामीलाई भ्यालु पत्ता लगाउनु छ र दुवै इक्वल छ भने हामीले प्रुभ गर्नु छ। अब यसलाई हामी सोल्भ गरौँ। यहाँ गिभन के छ? यहाँ P matrix दिइहालेको छ 1 2 3 अनि 4। त्यसपछि Q matrix पनि दिएको छ हामीलाई 4 5 6 अनि 7। त्यसपछि R matrix कति छ? 7 8 9 एन्ड 1। त्यस्तै एक नम्बरमा हामीलाई प्रुभ गर्नु छ LHS। यहाँ LHS हामीले लेख्न सक्छौँ। LHS equal to के छ? P plus Q, P plus Q अनि यो प्लस R। यसको हामी पहिला भ्यालु पत्ता लगाऊ, त्यसपछि अर्को हामीले भ्यालु पत्ता लगाउला। यहाँ हामीलाई P कति दिएको छ? यहाँ मैले यो कोष्टमा राखिदिएँ। अब P को भ्यालु हामीलाई कति छ? 1 2 3 4, 1 2 3 4। त्यस्तै प्लस अनि Q को भ्यालु हामीलाई कति छ? 4 5 6 7, 4 5 6 अनि 7। त्यसपछि यो अब कोष्ठ बन्द, त्यसपछि यो प्लस अनि यो R को भ्यालु हामीलाई राख्नु छ 7 8 9 1, 7 8 9 एन्ड 1। हामीले यही कोष्ठमा राखिदियो स्मल ब्रेकेटमा। अब पहिला हामीलाई यो कोष्ठमा छ, पहिला हामीले यसको यो दुवैको काम गर्नु छ, त्यसपछि यसलाई जोड्नु छ। पहिला यो दुवैलाई जोडिहालौँ। अब 1 प्लस 5 कति हुन्छ? सरी 1 प्लस 4 भनेको 5, त्यसपछि 5 अनि 2 भनेको 7, त्यसपछि 6 प्लस 3 भनेको 9 अनि 7 प्लस 4 भनेको 11। यो हामीले दुवैलाई जोडिदियौँ। अब यो प्लस फेरि अर्को छ 7 8 9 एन्ड 1। अब यसलाई हामीले फेरि जोडौँ, कति हुन्छ? 7 अनि 5 कति हुन्छ? 12, 8 अनि 7 भएको 15, त्यसपछि 9 अनि 9 भनेको 18 अनि 11 1 12। यो हामीलाई P plus Q plus R आइसकेछ। अब फेरि हामी यो पल्टा गरौँ। कति भनेको छ हामीलाई सेकेन्डमा? RHS equal to कति छ? P plus अनि यो Q plus R यस्तो भनेको दिएको छ। यसमा P plus Q लाई पहिला जोडेको छ, यसमा Q plus R लाई हामीलाई पहिला जोड्नु छ। अब हामी यहाँ पहिला P को भ्यालु राख्छौँ। त P को भ्यालु हामीलाई कति छ? 1 2 3 अनि यो 4, त्यसपछि प्लस अनि यो कोष्ठमा राख्छौँ हामी Q को भ्यालु। Q को भ्यालु कति छ? 4 5 6 7, 4 5 6 अनि 7। त्यसपछि प्लस अनि फेरि R को भ्यालु कति छ? 7 8 9 1, 7 8 9 एन्ड 1। यसलाई अब हामी सोल्भ गरौँ। त्यस्तै यहाँ अब यसलाई जस्ताको त्यस्तै सार्नु छ, यहाँ लेखिदियो 1 2 3 अनि 4। यसलाई हामीले जस्ताको त्यस्तै किन सार्यो? किनभने हामीलाई पहिला यसको काम गर्नु छ। प्लस अब 9 अनि सरी 7 अनि 4 कति हुन्छ? 11, त्यसपछि 8 अनि 5 कति हुन्छ? 13, त्यसपछि 9 अनि 6 कति हुन्छ? 15 अनि 7 अनि 1 8। यति हामीलाई आइसक्यो। अब यो दुईलाई जोड्ने, 11 कति हुन्छ? 12, त्यसपछि 13 अनि 2 कति हुन्छ? 15, त्यसपछि 15 अनि 3 कति हुन्छ? 18 अनि 8 अनि 4 12। यो हाम्रो आयो फाइनल म्याट्रिक्स। अब हामीले मिलाउनु पर्ने छ, यो र यो दुवै सेम छ भने LHS equal to RHS, LHS equal to RHS proved. हामीले त्यो प्रुभ गरिहाल्यौँ। यति छ एन्सर। त्यसै गरी क्वेसन कति छ? 16 नम्बर। 16 नम्बरमा के छ भन्दाखेरि find the range from the relation fx equal to 3x minus 4। यो एउटा फङ्सन दिएको छ जसमा यसको भ्यालु कति छ? 3x minus 4। अब हामीलाई यसको यो डोमेन छ र यो रेन्ज छ, हामीलाई यो रेन्ज पत्ता लगाउनु छ। यो छ डोमेन, यो छ रेन्ज। अब यहाँ भनिदिएछ कन्डिसन x belongs to 2 4 6। अब हामीलाई x को भ्यालु कति राख्नु छ? एकचोटिमा 2 राख्नु छ, अर्कोचोटिमा 4 राख्नु छ र अर्कोचोटिमा 6 राख्नु छ। And represent it in the mapping diagram. अब यसलाई के गर्नु छ? म्यापिङ डायग्राममा पनि देखाउनु छ। यसलाई अब सोलुसन गरौँ। यहाँ गिभन फङ्सन हामीले के लेख्छौँ यहाँ? गिभन फङ्सन हामीलाई फङ्सन कति दिएको छ? Fx equal to यो छ डोमेन, fx भनेको डोमेन इक्वल टु रेन्ज कति दिएछ? 3x minus 4। यसको मतलब के छ भन्दाखेरि यदि यो जुन मसिन छ f नामको जुन फङ्सन छ त्यसमा यदि x राख्यो भने त्यसको भेल्यु कति आउँछ? 3x minus 4। अब मैले यसको ठाउँमा कुनै सङ्ख्या राख्छु भने x को ठाउँमा चेन्ज भइहाल्छ। जस्तै यहाँ 2 राख्नलाई भनेछ, 2 राख्छु भने x को ठाउँमा हामीले 2 राख्नुपर्छ, 4 राख्यो भने 4 राख्नुपर्छ, 6 राख्यो भने 6 राख्नुपर्छ। अब यहाँ कन्डिसन के दिइहालेको छ? X belongs to 2 4 6। अब हामीले त्यही गर्छौँ। Now putting x equal to 2 4 6 as a domain to get range, to get range. अब हामी यो भेल्युहरू राखौँ आफ्नो रेन्ज पाउनको लागि। अब f अनि यहाँ x छ त मैले x को ठाउँमा कति राखिदिन्छु? 2। त f2 equal to भइहाल्छ 2 अनि यो x को ठाउँमा हामीलाई कति राख्नुहुन्छ? 2। त 2 इन्टु 2 माइनस 4, सरी यो 2 छैन 3 छ, सरी 3x minus 4 छ नि त, 3 को भेल्यु 3 अनि यो x को भेल्यु 2 अनि यो माइनस 4 कति भइहाल्छ? 3 2 जा 6 माइनस 4 इक्वल टु भइहाल्छ 2। मतलब यो मसिनमा मैले 2 राखेँ भने यसको भेल्यु कति आयो? 2। अर्को फेरि f अनि हामीलाई कति राख्नुहुन्छ? 4। त f अनि 4 राख्यो भने कति हुन्छ? 3 इन्टु 4 माइनस 4। अब यो 4 3 12 माइनस 4 भनेको 8। यदि 4 राख्यो भने त्यसको रेन्ज कति आउँछ? 8। त्यस्तै यहाँ f अनि यो कति राख्नुहुन्छ? 6। त f 6 मैले राखेँ भने कति हुन्छ? 3 इन्टु 6 माइनस 4। त 6 3 18 माइनस 4 भनेको 14। देयरफोर f कति छ? 2, 4, 6 इक्वल टु कति आयो? 2 अनि 8 अनि 14। यो छ एन्सर। अब हामीलाई के गर्नु छ? यसलाई के भन्छ म्यापिङ डायग्राममा हेराउनु छ। त अब म्यापिङ डायग्राममा हामी हेराउँ। पहिला के छ? Fx equal to कति आयो हाम्रो? 2 4 6 भेल्यु राख्नु छ त यो त भेल्यु छ। त्यसपछि हाम्रो भेल्यु कति आएछ? 2 8 14। अब त्यसलाई हामी म्यापिङ डायग्राममा हेरौँ। डायग्राम बनाउनको लागि हामीले के गर्नुपर्छ? दुईटा फङ्सन यस्तो कोर्नुपर्छ। यो एउटा फङ्सनमा अर्को फङ्सन यो भयो। अब योमा मैले डोमेनमा मैले के गरेँ? डोमेन अनि यो के छ? रेन्ज। त्यसपछि यो भयो रेन्ज। यदि डोमेनमा हामीले x को भेल्यु कति राखेको छौँ? 2। डोमेनमा हामीले 2 राख्यो भने y को भेल्यु पनि कति आयो? 2। डोमेन यदि x छ भने रेन्ज पनि 2 भयो। त्यसपछि डोमेन यदि 4 छ भने, डोमेन यदि 4 छ भने रेन्ज कति हाम्रो आएछ? 8। डोमेन यदि 6 छ भने रेन्ज हाम्रो कति आएछ? 14। अब योसँग यो मिलिरहेछ, योसँग यो मिलिरहेछ, योसँग यो मिलिरहेछ। यो छ हाम्रो म्यापिङ डायग्राम। यसलाई हामी म्यापिङ डायग्राम भन्न सक्छौँ। म्यापिङ डायग्राम तपाईले यो यस्तो म्यापिङ डायग्राम हेराउन सक्नुहुन्छ। 17 नम्बरमा के छ भन्दाखेरि prove that the points 1, 2, 7, 5, 10, 11 and 4, 8 are the vertices of a rhombus. अब रोम्बसको यो सबै भर्टिसेसहरू छ त्यो हामीलाई प्रुभ गर्नु छ। रोम्बस हामीलाई पहिला कसलाई भन्छ त्यो हामी यहाँ हेरिहाल्यौँ। जस्तै मैले फिगरबाट यहाँ हेराइरहेको छु। मैले एउटा फिगर कोरेँ, यस्तो मैले एउटा के गरिदिएँ फिगर, यहाँ काइट जस्तो हुन्छ त्यसलाई भन्छ रोम्बस। अब रोम्बस के के हुन्छ? सबै साइडहरू इक्वल हुन्छ, स्क्वायर जस्तै सबै साइडहरू इक्वल हुन्छ। अब हामीलाई यो पोइन्ट पनि दिएको छ, यो पोइन्ट दिएछ, यो पोइन्ट दिएछ, यो पोइन्ट पनि दिएछ। मानौ यो पोइन्ट के छ? 1, 2। त्यसपछि यो पोइन्ट के छ? 7, 5। यो पोइन्ट कति छ? 10, 11। अर्को यो पोइन्ट कति छ? 4, 8। मानौ यो फिगर छ, यसमा यति यति भ्यालु दिएछ। अब हामीलाई प्रुभ गर्नु छ कि यसको भर्टिसेसहरू नै छ, त्यो हामीलाई प्रुभ गर्नु छ। त हामीले के गर्छौँ? यो दुवैको डिस्टान्स पत्ता लगाउँछौँ कति छ, यो दुवैको डिस्टान्स, त्यसपछि यो दुवैको डिस्टान्स र यो दुवैको डिस्टान्स, सबैको डिस्टान्स यदि सेम आयो भने त्यो के छ? एउटा रोम्बस छ भने हामीलाई प्रुभ भइहाल्छ। अब यहाँ त्यही हामी गर्न सक्छौँ। त given points of a rhombus, RHOM rhombus are। यहाँ पहिला हामी पोइन्ट लेखिहालौँ। मानौ मैले यसलाई ए मान्छु, यसलाई मैले बी मान्छु, यसलाई सी, मैले डी, होइन, यसलाई मैले बी मानु, यहाँ सी, यहाँ डी, जस्तो छ त्यस्तै हामीले मानिदियौँ। यहाँ सेकेन्डमा छ त्यही भएर यसलाई बी मानिदियौँ। अब ए इक्वल टु भर्टिसेस कति छ? 1, 2।
अर्को बी इक्वल टु कति आयो हाम्रो 7, 5। अर्को सी इक्वल टु कति आएछ 10, 11। अर्को डी इक्वल टु कति हाम्रो आयो 4, 8। अब now distance between दुईटाको हामीलाई पहिला डिस्टान्स निकाल्ने, त पहिला एबीको हामी डिस्टान्स निकाल्छौँ। एबी इक्वल टु फर्मुला के हुन्छ root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब यहाँ हामीलाई यसलाई मैले x1 मानिदिएँ, यसलाई मैले x2 मानिदिएँ, यसलाई y1, यसलाई y2, यसलाई मैले x1 y1 हुन्छ, यो x2 y2 भइहाल्छ, x3 यो भइहाल्छ, y3 भइहाल्छ, x4 y4। एउटा x axis हुन्छ, अर्को y axis हुन्छ। एकछिनको लागि मैले मिस्टेक गरिदिएँ, केही छैन। अब यहाँ रुट अन्डर x2 हामीलाई कति आएको छ, यो x2 छ कति छ 7, 7 माइनस अनि x1 भनेको कति छ 1, त 7 माइनस 1 को स्क्वायर प्लस y2 हाम्रो कति छ 5 माइनस 2 को स्क्वायर, 5 माइनस 2 को होल स्क्वायर। अब यसलाई मैले गर्छु भने कति हुन्छ 7 माइनस 1 भनेको 6, 6 को स्क्वायर प्लस 5 माइनस 2 भनेको 3 को स्क्वायर। अब यसलाई तोड्यो भने कति हुन्छ 36 प्लस 9, यो भइहाल्छ रुट 45, यो आयो रुट 45। हामीलाई यसको डिस्टान्स पत्ता लागिहाल्यो, एबी को डिस्टान्स। अर्को अगेन डिस्टान्स बिट्विन अब हामीलाई बीसी को लगाउनु छ त बीसी। अब रुट अन्डर यसको पनि फर्मुला x3 minus x1 को होल स्क्वायर, सरी x2 को whole square plus y3 minus y2 को होल स्क्वायर। त्यही अब गर्छौँ हामी। x3 भनेको हामीलाई कति छ 10 माइनस 7 को होल स्क्वायर प्लस y3 हाम्रो कति छ 11 माइनस 5 को होल स्क्वायर। अब फेरि यहाँ सोल्युसन गरौँ, 10 माइनस 7 भनेको 3 को स्क्वायर प्लस 11 माइनस 5 भनेको 6 को स्क्वायर, फेरि त्यहीँ आयो 9 प्लस 36 भनेको रुट अन्डर 45। हामीले दुईटा मिलाइसकेको छौँ अहिलेसम्म, दुईटा हाम्रो मिलिहाल्यो। अर्को थर्ड नम्बरमा हामी यहाँ गर्छौँ यो साइडमा एगेन डिस्टान्स बिट्विन कति छ हाम्रो सिडी। अब हामीले सिडी पत्ता लगाउनु छ, यहाँ रुट अन्डर सी अनि डी, त डी कति छ x4 minus x3 को whole square plus y4 minus y3 को होल स्क्वायर। डिस्टान्स हामीले फर्मुला कसरी बनाइरहेछौँ, तलबाट जुन डी छ त्यसकोबाट सी वालालाई घटाउनु, एक्स वालालाई एक्ससँग, वाइ वालालाई वाइसँग। अब रुट अन्डर x4 हाम्रो कति छ 4 माइनस 10 को होल स्क्वायर प्लस y4 कति छ 8 माइनस 11 को होल स्क्वायर। अब रुट अन्डर 4 माइनस 10 भनेको माइनस 6 को होल स्क्वायर प्लस यो कति हुन्छ माइनस 3 को होल स्क्वायर। अब माइनस 6 को होल स्क्वायर भनेको 36 प्लस 3 को होल स्क्वायर भनेको 9, अनि यो भइहाल्छ रुट अन्डर 45। तिनवटा अहिलेसम्म हाम्रो मिलिहाल्यो। अब अर्को डिस्टान्स बिट्विन के को हामीलाई पत्ता लगाउनु छ डी अनि ए, डिए को हामीलाई पत्ता लगाउनु छ त रुट अन्डर के भइहाल्छ x4 minus x1 को whole square plus y4 minus y1 को होल स्क्वायर। अब x4 हाम्रो कति छ 4 माइनस 1 को होल स्क्वायर प्लस अनि y4 कति छ 8 माइनस 2 को होल स्क्वायर। अब 4 माइनस 1 भनेको 3 को whole square plus 8 minus 2 भनेको 6 को होल स्क्वायर। फेरि सेम आयो, कति भइहाल्छ 9 प्लस 36, यो पनि भयो 45। देयरफोर हामीलाई के आएछ AB equal to BC equal to CD equal to AD. So the given vertices VRTI vertices are rhombus, RHOMBUS proved. सबै हाम्रो सेम आयो, त्यही भएर यो एउटा रोम्बसको भर्टिसेस छ त्यो हामीले के गर्यौँ प्रुभ गरिदियौँ। अब हाम्रो 18 नम्बर क्वेसन के छ भन्दाखेरि if 3 cot theta equal to 4, 3 cot theta equal to 4, prove that 3 cos theta plus 2 sin theta divide by 3 cos theta minus 2 sin theta equal to 3। यसमा भेल्यु राखेर हामीलाई 3 प्रुभ गर्नु छ। यहाँ अब गिभन सोलुसन हामी गरौँ। 3 cot theta, 3 cot theta equal to 4। अब now LHS, LHS कति दिएछ? 3 cos theta plus 2 sin theta divide by 3 cos theta minus 2 sin theta। त्यो हामीलाई 3 प्रुभ गर्नु छ। अब यहाँ कटको भ्यालु दिएछ, मतलब हामीलाई यहाँ कट ल्याउनु छ। त कट ल्याउनको लागि कटको फर्मुला के हुन्छ? Cot theta equal to formula आउँछ cos theta by sin theta। त्यो तपाईँले पढ्नु भएको होला, cos theta by sin theta। त यहाँ कस छँदैछ, हामीले यहाँ साइन ल्याउनु छ। त साइनले हामीले सबैमा डिभाइड गर्यो भने काम भइहाल्छ, यहाँ कट आइहाल्छ, हामीले भेल्यु राख्न सक्छौँ। 3 पनि मिलिरहेछ। तब यो के गर्छौँ हामीले? Dividing by sin theta, sin theta in denominator। हामीले डिनोमिनेटरमा के गर्छौँ? साइन थिटाले डिभाइड गर्छौँ। त 3 cos theta divide by sin theta, त्यसपछि plus 2 sin theta divide by sin theta divide, अब मेन डिभाइड छ यो 3 cos theta divide by sin theta minus 2 sin theta divide by sin theta। अब यति तपाईँले बुझिहाल्नु भएको होला। अब sin theta sorry cos theta sin theta भनेको tan theta sorry cot theta भइहाल्छ, इक्वल टु यो कति भइहाल्छ? 3 cot theta divide by sorry अब पहिला यो हामी प्लसवाला गरिहाल्छौँ, यो मेन डिभाइड छ, त्यसपछि यो प्लस अनि यो साइन थिटा साइन थिटा गइहाल्छ भन्छ कति 2 बचिहाल्यो। यहाँ फेरि कस थिटा साइन थिटा छ त कति भइहाल्छ? 3 कट थिटा, अनि त्यसपछि यो माइनस अनि यो साइन थिटा साइन थिटा गयो भने कति बच्यो? 2। यति तपाईँले बुझ्नुभएको होला। अब 3 कट थिटाको हामीलाई भेल्यु दिएको छ कति छ? 4। त 4 plus 2 divide by 3 cot theta भनेको 4 माइनस 2। अब यसलाई सोल्युसन गऱ्यो भने कति हुन्छ? 6 डिभाइड बाई 4 माइनस 2 भनेको 2, यसलाई काट्यो भने कति हुन्छ? 3। Therefore RHS proved. 3 हामीलाई प्रुभ गर्नु थियो, 3 हाम्रो आयो, यो प्रुभ भयो। 19 नम्बरमा के छ भन्दाखेरि यो भिभिआई क्वेसन छ, मस्ट भिभिआई क्वेसन छ, यो अलि ध्यान दिएर हेर्न सक्नुहुन्छ। के भनेको छ क्वेसनमा? If two angles of a triangles are 40 degree and 100 grade। यहाँ एउटा ट्रायङ्गलको दुईटा एङ्गल दिएको छ, एउटा छ डिग्रीमा अर्को छ ग्रेडमा। Find the remaining angles in radian। अब जुन बाँकीको एउटा एङ्गल छ त्यो रेडियनमा हामीले पत्ता लगाउनु छ। मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, त्यही भएर राम्रोसँग हेर्नु होला। यहाँ हामीले सोल्युसन गरेँ, यहाँ दुईटा एङ्गल दिएको छ, त sorry given two angles of a triangle are के छ? 40 degree and 100 grade। अब हामीलाई एउटा डिग्रीमा छ अर्को ग्रेडमा छ र थर्ड एङ्गल पनि पत्ता लगाउनु छ। त हामीलाई कुनै एउटा डिग्रीमा आउनु पर्यो, या त डिग्रीमा या त ग्रेडमा। त हामीले के गर्छौँ, यसलाई ग्रेडलाई डिग्रीमा चेन्ज गरिहाल्छौँ। त now converting grade into डिग्रीमा हामीले कन्भर्ट गर्नु छ। अब त्यही हामीले गर्छौँ। त हामीलाई थाहा छ कि 100 ग्रेड इक्वल टु कति भइहाल्छ? 90 डिग्री, यो तपाईँले पढ्नु भएको होला। अब 1 ग्रेड इक्वल टु कति भइहाल्छ? 90 बाई 100, यो भइहाल्छ डिग्री। त्यसपछि एउटाले एउटा जिरो गयो भने कति हुन्छ? 1 grade equal to 9 by 10 degree। अब यहाँ कति छ? 100 ग्रेडको हामीलाई पत्ता लगाउनु छ। त 100 ग्रेड यो मल्टिप्लाईमा भइहाल्छ, त कति भइहाल्छ? 100 इन्टु 9 बाई 10, यो भइहाल्छ डिग्री। अब एउटाले एउटा जिरो गयो, 10 इन्टु 9 भनेको 90, मतलब अर्को एङ्गल हाम्रो कति छ? 90 डिग्री छ। ठिक छ, एउटा एङ्गल छ 40 डिग्री, अर्को एङ्गल छ 90 degree. Now 40 degree plus 90 degree plus त्यो रिमेनिङ एङ्गल जुन छ त्यसलाई हामीले एक्स यदि मानिदियो भने कति भइहाल्छ? X equal to 180। अब यो कसरी भयो त लेख्ने the sum of all angles of triangle is 180। एउटा ट्रायङ्गल दिएको छ नि, त्यसको भन्छ तिनवटा एङ्गल, त दुईवटा एङ्गल हामीलाई आइसक्यो, एउटा एङ्गल बाँकी छ। अब कति हुन्छ? 9 4 13 130 degree plus x degree equal to 180। अब एक्स इक्वल टु भइहाल्छ 180 माइनस 150, यो भइहाल्छ सरी 130, त एक्स इक्वल टु भइहाल्छ 50 डिग्री। अब तेस्रो एङ्गल पनि आइहाल्यो। नाउ के गर्नु छ हामीलाई? Now converting remaining angle into radian। हामीलाई पाई रेडियनमा यहाँ कन्भर्ट गर्नु छ, सरी पाई रेडियनमा कन्भर्ट गर्नु छ हामीलाई। त अब पाई रेडियनमा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ? पाई रेडियन बाई 180ले मल्टिप्लाई गर्नुपर्छ। त्यो कति डिग्री छ? 50 डिग्री इन्टु अनि यो पाई रेडियन बाई 180ले मैले मल्टिप्लाई गरिदिएँ भने यो रेडियनमा आइहाल्छ। अब एउटा जिरो र एउटा जिरो गयो, अब त कट्नेवाला छैन, त्यही भ्यालु भइहाल्छ 5 पाई बाई 18। यो छ रेडियनमा हाम्रो आइसक्यो। एउटा छ डिग्रीमा, अर्को छ ग्रेडमा, त्यसपछि एउटा यो रेडियनमा। यही हामीलाई पत्ता लगाउनु भनेको छ। लास्ट नम्बर क्वेसन सोल्भ गर्न गइरहेको छौँ, 21 number. Compute the mean from the following observation। अब यसको जुन डाटा दिएछ यो डिस्क्रिट सिरिजको डाटा छ, त्यसबाट हामीलाई मिन पत्ता लगाउनु छ। अब यहाँ हाइट इन सेन्टिमिटर यक्स हामीलाई दिइहालेछ, त्यसपछि नम्बर अफ प्लान्ट्स यो एफ पनि दिइहालेको छ। अब हामीलाई के भन्छ मिन पत्ता लगाउनु छ। त मिन बराबर फर्मुला आउँछ डिस्क्रिट सिरिजमा sigma FX by N। त हामीलाई सिग्मा अनि एफएक्स पत्ता लगाउनु पर्यो। त यो छ एफ अनि यो छ सरी यो छ एक्स अनि यो छ एफ, यो दुईलाई हामीले मल्टिप्लाई गर्नु पर्यो। अब त्यस भएर हामीले एफएक्स पत्ता लगाउनु छ। त हामीले पहिला डाटा कोरौँ, यहाँ टेबल पहिला हामीलाई कोर्नुपर्छ। मैले यहाँ टेबल कोरेँ, यो छ एउटा मैले टेबल कोरेँ, यहाँ यो छ एक्स, त्यसपछि यो भइहाल्छ एफ अनि यो भइहाल्छ एक्सएफ। जुन एक्स छ त्यो हाइट इन सेन्टिमिटर छ, यो कति छ 5, त्यसपछि 10, त्यसपछि 15, यो 20, यो 25 अनि यो 30। हामीलाई यति छ, यसलाई हामीले यस्तो राखिदियौँ। अब यो पनि यो पनि, अनि एफ कति छ हाम्रो 2 3 8 15, त्यसपछि 11, त्यसपछि 5। अब एफएक्स हामीलाई एक्स पत्ता लगाउनु छ त कति हुन्छ 5 दुना 10, 10 तिया 30, 15 अठे 120, त्यसपछि 15 दुना 30 300, त्यसपछि यो भइहाल्छ 25 11 275, त्यसपछि यो भइहाल्छ 150। अनि हामीलाई सिग्मा एफएक्स आयो त यहाँ सिग्मा एफएक्स पत्ता लाग्छ। यो हामीले सिग्मा एफएक्स इक्वल टु पत्ता लगाएर हामीले जोडेर कति ल्याएछौँ 885। त्यसपछि यो जुन छ त्यो यन आउँछ, यन हामीलाई कति आएछ जोडेर 44, तपाईँले जोड्न सक्नुहुन्छ। यो कति आएछ 44। अब नाउ हामीलाई पत्ता लगाइहाल्यो सबै कुरो। Now mean equal to formula हुन्छ सिग्मा एफएक्स बाई एन। अब सिग्मा एफएक्स हामीलाई कति छ 885 डिभाइड बाई एन हामीलाई कति छ 44, यसलाई डिभाइड गऱ्यो भने कति हुन्छ 20.114। यो आयो तपाईँको मिन 20.11 114। अब यो सेन्टिमिटरमा दिएछ, यसलाई तपाईँले सेन्टिमिटरमा लेख्न सक्नुहुन्छ। यो छ मिन।